आज सत्तापक्षीय सांसदले राजेन्द्र बानियासँगको कुराकानीमा टेलिभिजन टक सोमा सिधा भन्नुभएको छ, जीवी राई जीवित भएमा हामी नेपाल ल्याउँछौँ। यो भने के भनेको त डिलीरामकै तर्क आएन, डिलीरामजीकै
त्यही त, एउटै तर्क आयो त।
कुरा एउटै होइन। जीवित भएमा भने के? कुनै पनि व्यक्ति जीवित छैन भन्ने मान्यता राखेका हो नि।
अब त जीवी राईको कि सास चाहियो कि लास चाहियो सर?
चाहियो अवस्था सार्वजनिक हुनु पर्यो।
होइन, जीवी राईको आफन्तहरू कसैले मुद्दा हाल्नु पऱ्यो नि सर, कि सास चाहियो कि लास?
सर फेरि अब हामीलाई के भनिदिन्छन् थाहा छ? यो इन्टरभ्यू त तपाईँको 10 वर्षदेखि पछि हेर्छन्, फेरि प्र्याङ्क भनिदेलान्, के भनिदेलान् होइन, एआई पनि भनिदेलान्।
एआई पनि भन्छ नि, म एउटा सांसदले दिउँसै एआई भनेको छैन नि।
ए त्यसलाई अब हेर्नुहोस् है, यो एआई होइन, सांसद महोदय पुकार बमले राजेन्द्र बानियाजी सब बोलेकै कुरा हो भन्नको लागि यो भिडियो एकचोटि सो नै गर्नुपर्ने भयो।
ल्याउँदाखेरिमा तपाईँहरूको भण्डा फुट्छ, जीवी राई ल्याउँदाखेरिमा तपाईँहरूको भण्डा फुट्छ।
जीवित हुनुहुन्छ नि उहाँलाई ल्याउँछु, जीवित हुनुहुन्छ नि उहाँ ल्याउँछु।
What a question, what a question. तपाईँलाई शङ्का छ? पुकारजी, पुकार बमले नसोचिकन केही कुरा बोल्दैन। तपाईँलाई शङ्का छ? He may not be alive.
अब यो कुरा
तपाईँले कस्तो संवेदनशील भएर भन्नुभएको छ।
होइन, यस्तो मैले भने नि उहाँलाई कतिसम्म हामीले के कुरा थाहा भयो भने जीवी राईलाई यदि जीवी राई नेपाल आउनुभयो या उहाँ चाहिँ भयो भने तपाईँका धेरै शीर्षस्थ नेताहरू, 46 पछिका धेरै शीर्षस्थ नेताहरूको उठीबास हुनेवाला छ।
रवि लामिछाने सहितको
त्यो होइन।
उहाँ नै हो पार्टनर।
जीवी राईको विषयमा चाहिँ कुरा के आयो भने अब मान्छेले हल्का फुल्का ठट्टाको रूपमा लिन्थे। अब डिलीराम, सुन्नु न मेरो कुरो, डिलीराम खनालले उहिले एउटा भिडियोमा बोल्नु भएको थियो, जीवी राई अहिले जीवित छन् र नेपाल ल्याउन भनेर।
होइन, पहिला डिलीराम खनालले भन्दाखेरि
धेरैले उहाँलाई उडाए, सायद यो कुरोले गर्दा पनि उहाँ पक्राउ पर्नु भएको थियो हो।
पक्राउ पनि पर्नुभयो उहाँ
उहाँलाई साइबर लागेको कारण यही थियो। पहिला यो भिडियोकै विश्लेषण गरौँ, यहाँ कुरा पुरा चबाइएको छ। उहाँ पुकार बमजी भने मैले उहाँलाई फर्स्ट टाइम भेट्दा त्यो कुकुर छाप चिन्ह भएको उज्जवल थापाजीसँग मेरो भेट भएको थियो, एउटा दुर्लभ भेट।
70 सालमा, के अरे होइन, यो 74मा उहाँ उठ्नु भएको,
70 साल होइन हौ, 72-73 सालतिर भूकम्पपछि भेट भएको जस्तो लाग्छ। त्यो बेलामा त्यही होला होइन, चुनावभन्दा अगाडि त्यही 73, त्यो होइन, त्यो चुनावमा नउठ्दै भेट भयो।
त्यसो भए 74को चुनावमा होला। उहाँ चुनाव उठ्नु भयो काठमाडौँ क्षेत्र नम्बर 1बाटै।
72 पछि यो रेस्क्यु म्यानेजमेन्टमा हामी पनि खटिएका थियौँ, चक्रपथमा म पनि भूकम्प पीडितलाई सहयोग गर्ने हिँडिरहेको थिएँ। त्यही क्रममा उहाँसँग भेट भयो र यिनी पुकार बम भन्ने मान्छे फुच्चे फुच्चे देखिएको थियो। अहिले पनि हुन त धेरै उमेर देखिनुहुन्न, तर उमेर खाइसक्नुभयो। अनि त्यो बेलामा भेट भएको, त्यो बेला चुपचाप हुनुहुन्थ्यो उहाँ। पहिला विवेकशील साझा हुँदै आउनुभयो। अब विवेकशील साझाको मुखिया रविन्द्र मिश्रले कान्तिपुरमा पनि जाए पाउनु भएन, त्यति धेरै उहाँलाई पत्याउनु छडिएछ। भनेपछि अब उहाँले के बोल्नुभयो भने जीवी राई अनि राजेन्द्र बानियाले सिधा भन्नुहुन्छ, धेरैको भण्डा के अरे जीवी राई आउँदा रासोपाको भण्डा फुट्छ भनेर तपाईँहरू डराउनु भयो भन्दा जीवी राई जीवित भएमा ल्याउँछौँ भन्नुहुन्छ। पटक पटक दुई पटक भन्नुभएको छ, कन्ससली दुई पटक भन्नुको मतलब जीवी राई जीवित नहुन सक्छन् भने हो नि त, यो नहुन सक्छन्, यो इन्फर्मेसन उहाँलाई कसरी थाहा भयो? जबकि डिलीरामले यही कुरो नघुमाइकन सिधा भाषामा भन्दा उहाँ साइबर क्राइम अन्तर्गत थुनिनु भएको थियो। रविजी त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो। रविजीले हात ठडाएर हामीले मलेसियन सरकारसँग कुरा गरिसकेका छौँ, उहाँको लोकेसन ट्र्याक भइसक्यो, अब इन्टरपोल रेड कर्नर नोटिस जारी गर्छौँ।
अब
स्वर्णिम वाग्लेजी के भन्नुहुन्थ्यो पहिला, ए नेपालले यत्रो ऋण बेहोर्न सक्दैन होइन, हामी ऋण लिँदैनौँ भन्नुहुन्थ्यो। अब अहिले के छ, उहाँहरूको त डबल स्ट्यान्डर्ड देखियो। त्यसकारण तपाईँको अब म तपाईँलाई भन्छु, एउटा भिडियो नै छ, ल सुन्नुहोस्।
झन्डै झन्डै 600 अर्ब हामी ऋण बोक्दैछौँ, 600 अर्ब ऋण बोक्दैछौँ। यो 1964 खर्च गर्ने हो भने राजस्व सुकिरहेको अवस्था, वैदेशिक अनुदान सुकिरहेको अवस्थामा यो फुक्का फाल गरेर चाहिँ लिएर आएको बजेटमा 600 अर्ब चान्चुन हामीले वैदेशिक लिनुपर्ने हुन्छ।
अनि दीपक भट्टको उदय शम्भु भारतीको अस्तयसँगै जोडतोडले भयो। शम्भु भारती भन्ने मान्छे सुडान घोटाला काण्डमा बिचौलियाको रूपमा कुख्यात थिए, उनको अन्त्य हो भनेको मतलब उनको कुनै हैसियत रहेन बिचौलियाको रूपमा। त्यो ल्याप्सेस, त्यो लुप होल्समा छिर्न सफल भयो, जसकेलाबाट छिरेर मूल ढोकाबाटै छिर्ने हैसियत राख्न पुग्यो दीपक भट्टले। दीपक भट्टसँग मेरो पहिलो भेट चाहिँ वामदेव गौतमजी कहाँ भएको थियो धेरै अगाडि। त्यतिखेर दीपक भट्ट अहिले जस्तो ठुला बडा भइसकेका थिएनन्, सामान्य दलाली गरेर हिँड्थे।
मैले ती उनलाई चिनेँ, उनले मलाई चिनेनन्। मैले चाहिँ चिनिराखेका मान्छे त्यही ठाउँमा वामदेवजी कहाँ खाना खान मलाई बोलाउनु भएको थियो, अनि म गएको थिएँ, त्यहाँ दीपक भट्ट आउनु भएको थियो, पहिलो चिनाइ त्यहाँ। त्यसमा उनले मलाई चिनेनन्, मैले चाहिँ यो मान्छे दीपक भट्ट हो भन्ने दिमागमा राखेँ। उमेरमा हामीभन्दा भाइ, खास गरी मलाई लाग्छ उनी वामदेव गौतमजीको छोरा हरिश गौतमको साथी। अब नेपालको राज्य संयन्त्रले पञ्चायतकालदेखि अहिलेसम्म बिचौलिया जन्माएको छ। अरुण इम्पेरियल नामक कपडा पसल थापेर अहिले डलर खर्बपति अर्बपति भएका विनोद चौधरी पनि एकदमै ठुलो इन्डस्ट्रिज लगाएर कुनै एलन मस्क जस्तो, टाटा बिरला जस्तो अथवा अडानी अम्बानीहरू जस्तो बिजनेसम्यान भएर, इभन गोल्छाहरू जस्तो खेतान ग्रुप जसरी पनि आएको होइन। उनको पनि इतिहास।
जस्तो राजनीति
राजनीतिमा के हुन्थ्यो म तपाईँलाई भन्छु। हुन त पञ्चायत अन्त्यपछि पञ्चायतका सबै अवशेष सिद्धिएनन्, पञ्चायती नेता सिद्धिएनन् भन्न सकिएला, तर पञ्चायतको नेताको ठाउँमा भोका उडुसको रूपमा रहेका काङ्ग्रेसहरूले चुसे। काङ्ग्रेसको ठाउँमा एमाले आयो, एमालेको ठाउँमा पछि माओवादी आयो, अब रासपा आयो। जसरी तपाईँ बारम्बार भन्नुहुन्छ बोतल उही के अरे रक्सी उही बोतल मात्रै फेरिया भन्नुहुन्छ नि, संस्कार प्रवृत्ति उही हो। जसरी नयाँ नयाँ अनुहार राज्यमा लुट्न गएका छन् नि, ती सँगसँगै बिचौलिया पनि नयाँ नयाँ छिरेका छन्। कोही कोही चतुर बिचौलियाहरूले मात्रै आफूलाई सिस्टम चेन्ज भए पनि जोगाइराख्छन्। जस्तो चौधरीहरू जोगिए, जुन सिस्टम आए पनि उनीहरूलाई खासै असर परेन, अब के कसो होला। त्यसकारण प्रवृत्ति बिचौलिया, प्रवृत्ति धन्दासेठ, प्रवृत्ति ठगी, प्रवृत्ति नवउदारवादी, प्रवृत्ति कर्पोरेट लुट, प्रवृत्ति एक्सटोर्सन, करप्सन, यो रोकिनेवाला हत्तपत्त छैन। कि चाइनाको जस्तो सिस्टम हुनु पर्यो, वान पार्टी सिस्टम छ त्यहाँ, करप्सन एकदमै कन्ट्रोल छ, म्यानेजमेन्ट राम्रो छ, इमान्दारिता छ। जब यो त के भने काले गए गोरे आउँछ, गोरे गए काले आउँछ, हिजो रामेको पालो थियो आज च्यामेको पालो छ भने जस्तो हो। त्यसकारण प्रवृत्ति उही छ। अब दीपक भट्टको ठाउँमा अर्को कुनै भट्ट आउला, भट्टाचार्य आउला, त्यो बेग्लै कुरा हो। तर जबसम्म बिचौलिया प्रवृत्तिलाई नै निमिट्याउन पारिँदैन, जबसम्म राज्यको रूपान्तरण र शुद्धिकरण हुँदैन, तबसम्म यस्ता हवाई गफ गरेर केही पनि हुँदैन। एउटा व्यक्ति पाँचवटा व्यक्ति थुन्दैमा चकाचौध गर्दैमा आज तपाईँ थुन्नुहुन्छ, ऊ शङ्कर अग्रवाल छोडिए, सुलभ पुगे, अब भोलि सुलभलाई पनि छोडिदिएला कुनै उसबाट भनेपछि अब यो के हो त?
छवि
गरे काम नराम्रो होइन, ठिक छ, यो ग्रुपलाई कन्ट्रोल गर्नुपर्छ, यिनीहरूलाई कानुनी कारवाही हुनुपर्छ, यिनीहरूको सम्पत्ति शुद्धिकरण गरिनुपर्छ। तर राज्य रूपान्तरणको दिशामा अब मालपानीमाथि पनि अनुसन्धान होला भने हुँदैन। अब अरूलाई पक्राउ गरिरहेका छन्, टोले गुन्डा आदि इत्यादिलाई जीवी राईलाई खोज्दैनन् भन्ने बित्तिकै यहाँबाट बुझिन्छ। र अन्तिम अन्तिम पनि भयो होला। जीवी राईको अवस्था चाहिँ तपाईँले एकदम ठिक भन्नुभयो है, सार्वजनिक गर्नै पर्छ। अब जीवी राईको विषयमा सरकार बोल्नुपर्छ, गृहमन्त्री बोल्नुपर्छ, कहाँ छन् उनलाई खोजेर ल्याउने दायित्व, र कि त पुकार बमलाई कारवाही गर्नुपर्छ, कि त पुकार बमले त्यो जीवित नरहेको भन्ने आशयको अभिव्यक्ति दिए बापत त्यो पुष्टि गर्नुपर्छ।
पुण्य गौतम सर हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
अब यो सरकारले सुशासन देला जस्तो देखियो नि त सर। गृहमन्त्रीले आज अख्तियार प्रमुखसँग भेटेर तपाईँहरू धमाधम फाइल खोल्नुहोस्, हामी सहयोग गर्न तयार छौँ भन्नुभएछ। राष्ट्रिय परिचय पत्रको कार्यालयमा गएर चाहिँ उहाँले छड्के हान्नुभएछ। हिजो चाहिँ यता बगीखानातिर छड्के हान्न पुग्नु भएको थियो होइन। पोखरातिर पनि डोजर चलेको चलै छ, टोले गुन्डाहरूको भागा भाग छ, ठुला ठुला बिचौलियाहरू पक्राउ परेका छन् होइन। जे होस्, अब सुशासनको सुरुवात चाहिँ हुन लाग्यो होइन। अब हामी आशावादी हुन सक्छौँ।
अब यसलाई दुईवटा कोणबाट हेर्नु पर्यो। सरसर्ती सपाट ढङ्गले नाङ्गो आँखाले सिधा हेर्दा ओहो सुशासनको झल्को त आयो, किनभने टोले गुन्डाहरू थर्कमान छन्, डन झिँगेदाउ लगाउनेहरू अथवा गुन्डा नाइकेहरू खराब झ्याप भएका छन्। अर्कोतिर अब अपराध विरुद्ध सरकारले जिरो टोलरेन्सी, शून्य सहनशीलताको नीति अप्नाएको छ, धेरै धन्दा सेठहरू पनि खराब झ्याप भए जस्तो छ। र खुद पोखराको फेवातालको जग्गामा जहाँ गृहमन्त्रीले लिजमा लिएको भनिएको छ त्यो जग्गामा पनि डोजर चलेको छ। अब सोच भन्ने किताब लेख्ने, आफूलाई एकदम ठुलो मोटिभेसनल स्पिकर र राइटर सम्झने, मोटिभेसनल स्पिकर र राइटर सम्झने कर्ण शाक्यजीको समेत त्यहाँ अदालतले जबकि त्यो भत्काउनु भन्ने आदेश दिँदा पनि उहाँले जोर जबरजस्ती गरिरहनु भएको छ, त्यहाँ पनि डोजर चल्यो।
कर्ण साक्य कहाँ जोर जबरजस्ती गर्नु होइन, यो कुनै कानुनसम्म छैन भने म तिर्न तयार छु, तर यो मेरो व्यक्तिगत प्रपर्टी हो, यसको चाहिँ हर्जना तिरेर मात्रै डोजर हान्नुपर्छ भन्नुभएको छ उहाँले।
वा त्यही त, एक प्रकारले भन्ने हो भने त्यो पब्लिक सार्वजनिक सम्पत्ति हो भन्ने उहाँले बुझेकै छैन जस्तो गरिरहनु भएको छ। यद्यपि अब यसलाई कुन दृष्टिकोणबाट हेर्नु पर्यो भने सरसर्ती हेर्दा त सरकारको एकदम प्रशंसा योग्य, तारिफ योग्य काम यहाँनिर देखियो, तर यथार्थको अर्को पाटोलाई समाउने हो भने यही फेवातालको जग्गा अतिक्रमण गरेर त्यहाँ संरचना बनाएको, त्यहाँ व्यक्तिले आफ्नो निजी लाभ लिएको कुरो, व्यक्तिले आफ्नो माता जग्गा ल्याएको कुरोको अवस्था हेर्ने हो भने गृहमन्त्रीको निर्लज्ज बयान सार्वजनिक भएको छ। उहाँ के भन्दै हुनुहुन्छ? ल
ठगिनु भयो त गृहमन्त्री, अनि थाहै थिएन त्यो सरकारी जग्गा हो भनेर होइन, 65 मिटर मापदण्डभित्र पर्ने जग्गा भन्ने थाहा थिएन।
यो तपाईँलाई भनिदिउँ म, फेवातालको जग्गा अतिक्रमण सम्बन्धी न्युज आजभन्दा 7 वर्ष अगाडिदेखि आएछ, 7-8 वर्ष अगाडिदेखि सर्वसाधारणलाई पनि थाहा छ यो कुरा, कसलाई थाहा छैन? सबलाई थाहा छ। पोखरा जानुहोस्, चप्पा चप्पा छान मार्नुहोस्, पोखराका हर एक व्यक्तिले लेकसाइड क्षेत्रको फेवाताल किनारको जग्गा सार्वजनिक हो, त्यो सरकारी जग्गा हो भन्ने सबले भनिदिन्छन्। तर सरकारी सार्वजनिक भएर के भयो त? व्यक्तिले आफ्नो माता कुम्लाएका छन्, अब त्यसलाई मोज गर्ने हो भन्ने टाइपले आफ्नो बनाएकाहरू यी धन्दा सेठहरूको प्रभावमा परेर गृहमन्त्रीले 7 वर्षदेखिको त्यो जग्गा उहाँले के भनिरहनु भएको छ, मलाई त थाहै छैन यो सार्वजनिक हो, यो पब्लिकको सम्पत्ति हो भन्ने मलाई थाहै थिएन, व्यक्तिको थियो भन्नुभएको छ। थाहा नपाउने अवस्थै हुँदैन, थाहा पाएर पनि बुझ पचाए जस्तो किन गर्नु हो, यहीँनिर एउटा ठुलो प्रश्न चिन्ह उभिन्छ। उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने कारण यही बन्छ। अब अर्कोतिर
फेरि उहाँ त फेरि लेम्यान हुनुहुँदैन थियो, उहाँ त सामाजिक अभियन्ता होइन, आइएनजिओमा काम गरेर समाजलाई चाहिँ सहयोग गर्दै हिँड्नु भएको मान्छेले बुझेर लिनु पर्ने, तर ठग्यो होला।
हे तेरिका, तपाईँलाई अर्को कुरो भनिदिउँ, लिजमा लिने भने तपाईँ र मेरो टु पार्टीको बिचमा बसेर लु लिजमा लिएँ नि त ठिकै छ होइन, ल ल ल पैसा यति दिन्छु भन्ने हुँदैन। त्यहाँ वकिल राखेर लेखापढी गरेर लिजमा लिइन्छ, यो कुरो त सबैलाई थाहा छ। हो, रजिस्टर्ड वकिलले, अधिवक्ताले किताब के अरे त्यो कागज लेख्दा यो त सार्वजनिक सम्पत्ति हो भनेर जानकारी अवश्य पनि दिन्छन्। यो कुरो अनदेखा गर्नु, पब्लिकलाई भ्रममा राख्नु भने अनैतिक कुरा हो। नैतिकता छ भने तुरन्त राजीनामा दिए हुन्छ, नम्बर 1। नम्बर 2, योभन्दा पनि ठुलो रहस्यमय अनैतिक कुरो कहाँबाट आयो भने अब त म पैसै तिर्दिनँ, यो त सार्वजनिक जग्गा रहेछ भन्नुभएको छ। त्यसो भए उहाँले त एकछिनको लागि उहाँकै कुरा मान्यौँ, उहाँलाई यो सार्वजनिक जग्गा हो भन्ने थाहा थिएन, ल एकछिनको लागि मान्यौँ त सार्वजनिक जग्गा भन्ने थाहा थिएन, तर 6-7 वर्षदेखि त्यो जग्गा निजी व्यक्तिको हो भन्ने थाहा पाएर पनि त्यसको भाडा नतिर्नु वा तिर्नु नखोज्नु, त्यसको लिजको पैसा तिर्न नखोज्नु त त्यो के हो त?
पैसा
फेरि त्यहाँ चाहिँ अर्को घपला भएन, त्यो चाहिँ अर्को बेइमान भएन। त्यस कारणले गर्दाखेरि नियत के हो भन्ने प्रष्ट देखियो सर। त्यो जग्गाको पैसा तिर्दिन भन्नु अथवा उहाँले त 7 वर्षदेखि यता पैसा 5-7 वर्षदेखि पैसा नतिरेर नतिर्ने नियत राख्नु भएको छ भन्दा के फरक पर्छ? त्यसकारण
होइन, तर त्यो तिर्नु पर्थ्यो। अब फेरि उहाँले लिजमा लिइसकेपछि तिर्नु पर्ने, बिचरा सुदन भाइ पैसा तिर्न आऊ नभए कागज च्यातौँ भनिरहनु भएको छ जग्गा धनी है, के हो के हो बुझ्न सकिनँ सर। अनि के अरे जीबी राई के मरिसकेका हुन्?
जीबी राईको विषयमा चाहिँ कुरा के आयो भने अब मान्छेले हल्का फुल्का ठट्टाको रूपमा लिन्थे। अब डिलीराम, सुन्नु न मेरो कुरो, डिलीराम खनालले उहिले एउटा भिडियोमा बोल्नु भएको थियो, जीबी राई अहिले जीवित छन् र नेपाल ल्याउन भनेर।
होइन, पहिला डिलीराम खनालले भन्दाखेरि
धेरैले उहाँलाई उडाए, सायद यो कुरोले गर्दा पनि उहाँ पक्राउ पर्नु भएको थियो।
पक्राउ पनि पर्नुभयो उहाँ।
हो, उहाँलाई साइबर लागेको कारण यही थियो। आज सत्तापक्षीय सांसदले राजेन्द्र बानियासँगको कुराकानीमा टेलिभिजन टक सोमा सिधा भन्नुभएको छ, जीबी राई जीवित भएमा हामी नेपाल ल्याउँछौँ। यो भने के भनेको त डिलीरामकै तर्क आएन, डिलीरामजीकै
त्यही त, एउटै तर्क आयो त।
कुरा एउटै होइन। जीवित भएमा भने के? कुनै पनि व्यक्ति जीवित छैन भन्ने मान्यता राखेका हो नि।
अब त जीबी राईको कि सास चाहियो कि लास चाहियो सर?
चाहियो अवस्था सार्वजनिक हुनु पर्यो।
खोइ त जीबी राईको आफन्तहरू कसैले मुद्दा हाल्नु पऱ्यो नि सर, कि सास चाहियो कि लास?
हो सर, फेरि अब हामीलाई के भनिदिन्छन् थाहा छ? यो इन्टरभ्यू त तपाईँको 10 वर्षदेखि पछि हेर्छन्, फेरि प्र्याङ्क भनिदेलान्, के भनिदेलान् होइन, एआई पनि भनिदेलान्।
ए एआई पनि भन्छ नि, म एउटा सांसदले दिउँसै एआई भनेको छैन नि।
ए त्यसलाई अब हेर्नुहोस् है, यो एआई होइन, सांसद महोदय पुकार बमले राजेन्द्र बानियाजी सब बोलेकै कुरा हो भन्नको लागि यो भिडियो एकचोटि सो नै गर्नुपर्ने भयो।
ल्याउँदाखेरिमा तपाईँहरूको भन्डा फुट्छ कि जीबी राई ल्याउँदाखेरिमा तपाईँहरूको भन्डा फुट्छ?
जीवित हुनुहुन्छ नि उहाँलाई ल्याउँछु, जीवित हुनुहुन्छ भने उहाँ ल्याउँछु।
What a question.
What a question. तपाईँलाई शङ्का छ? पुकारजी, पुकार बमले नसोचिकन केही कुरा बोल्दैन। तपाईँलाई शङ्का छ? He may not be alive.
अब यो कुरा
तपाईँले कस्तो संवेदनशील भएर भन्नुभएको छ।
होइन, यस्तो मैले भने नि उहाँलाई कतिसम्म हामीले के कुरा थाहा पाएको थियो भने जीबी राईलाई यदि जीबी राई नेपाल आउनुभयो या उहाँ चाहिँ भयो भने तपाईँका धेरै शीर्षस्थ नेताहरू, 46 पछिका धेरै शीर्षस्थ नेताहरूको उठीबास हुनेवाला छ।
रवि लामिछाने सहितको
त्यो होइन।
उहाँ नै हो पार्टनर।
अब यहाँ उहाँले के भन्नुभएको छ कुरो सुन्नु
होइन, अब त कि सास चाहियो कि सास चाहियो कि लास चाहियो भन्नु परेन।
अवश्य। पहिला यो भिडियोकै विश्लेषण गरौँ। यहाँ कुरा पुरा चबाइएको छ। उहाँ पुकार बमजी भने मैले उहाँलाई फर्स्ट टाइम भेट्दा त्यो कुकुर छाप चिन्ह भएको उज्जवल थापाजीसँग मेरो भेट भएको थियो, एउटा दुर्लभ भेट।
70 सालमा के अरे होइन, यो 74मा उहाँ उठ्नु भएको थियो।
70 साल होइन हौ, 72-73 सालतिर भूकम्पपछि भेट भएको जस्तो लाग्छ। त्यो बेला त त्यही होला होइन, चुनावभन्दा अगाडि त्यही 73, त्यो होइन, त्यो चुनावमा नउठ्दै भेट भयो।
त्यसो भए 74को चुनावमा होला। हो, चुनाव उठ्नु भयो काठमाडौँ क्षेत्र नम्बर 1 बाटै।
72 पछि यो रेस्क्यु म्यानेजमेन्टमा हामी पनि खटिएका थियौँ। चक्रपथमा म पनि भूकम्प पीडितलाई सहयोग गर्ने हिँडिरहेको थिएँ। त्यही क्रममा उहाँसँग भेट भयो र यिनी पुकार बम भन्ने मान्छे फुच्चे फुच्चे देखिएको थियो। अहिले पनि हुन त धेरै उमेर देखिनुहुन्न, तर उमेर खाइसक्नुभयो। अनि त्यो बेलामा भेट भएको, त्यो बेला चुपचाप हुनुहुन्थ्यो। उहाँ पहिला विवेकशील साझा हुँदै आउनुभयो। अब विवेकशील साझाको मुखिया रविन्द्र मिश्रले कान्तिपुरमा पनि जाए पाउनु भएन, त्यति धेरै उहाँलाई पत्याउनु छडिएछ। भनेपछि अब उहाँले के बोल्नुभयो भने जीबी राई अनि राजेन्द्र बानियाले सिधा भन्नुहुन्छ, धेरैको भण्डा के अरे जीबी राई आउँदा राजसभाको भण्डा फुट्छ भनेर तपाईँहरू डराउनु भयो भन्दा जीबी राई जीवित भएमा ल्याउँछौँ भन्नुहुन्छ। पटक पटक दुई पटक भन्नुभएको छ। कन्ससली दुई पटक भन्नुको मतलब जीबी राई जीवित नहुन सक्छन् भने हो नि त, यो नहुन सक्छन्, यो इन्फर्मेसन उहाँलाई कसरी थाहा भयो? जबकि डिल्लीरामले यही कुरो नघुमाइकन सिधा भाषामा भन्दा उहाँ साइबर क्राइम अन्तर्गत थुनिनु भएको थियो। रविजी त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो। रविजीले हात ठडाएर हामीले मलेसियन सरकारसँग कुरा गरिसकेका छौँ, उहाँको लोकेसन ट्र्याक भइसक्यो, अब इन्टरपोल रेड कर्नर नोटिस जारी गर्छौँ,
अब अहिलेको गृहमन्त्रीले लोकेसन दिनु पऱ्यो नि त।
अब लोकेसन दिनु पऱ्यो।
अहिलेको गृहमन्त्रीले आकाशमा भए पनि, पातालमा भए पनि, पानीमुनि भए पनि हामी छोड्दैनौँ भने उनकै सभापतिले होइन। अहिलेको गृहमन्त्रीले जीबी राईको कि लास देखाउनु पऱ्यो कि सास देखाउनु पऱ्यो?
अहिलेको गृहमन्त्रीले त ढुङ्गो बोल्दा बोल्दैनन्। हर्क साम्पाङज्यूले जीबी राईकै विषय नामै लिएर संसदमै क्वेसन उठाउँदा पनि वा चुपचाप मौन, ढुङ्गो बोल्दा मान्छे बोल्दैनन्। ल राजसभाको मुखबाट जीबी राई भन्ने सुने पहिलोचोटि उहाँकै मुखबाट, जबकि प्रश्नहरूको वर्षा छ र यत्रो धेरै मान्छेमाथि एक्सन गर्ने टोले गुन्डा, कुन स्यालरे, कुन पुवासो, कुन फ्याउरो, को किमजोङ, मैले त किमजोङ भने साँच्चै डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरियाको किमलाई नै समायो कि क्या हो, ठट्टा गर्छन् भन्ठाने सुरुमा बोस रहेछ होइन, अब गुरुङ हुनुहुँदो रहेछ सङ्खुवासभाको।
होइन, किम जङ बस रहेछ।
खैर मैले यो ठट्टाको कुरो गरिनँ। पहिलो कुरो जीबी राईको बारेमा आधिकारिक पहिलो बोल्ने व्यक्ति यो सरकार बनिकन को भन्दा पुकार बम। पहिलो वाक्य नै यस्तो खतरनाक छ कि जीबी राई जीवित नहुन सक्छन् भन्ने कुरा आयो। अब अर्को उहाँले कुतर्क के गर्नुभएको छ भने 46 पछिको धेरै नेताको पोलिटिकल करियर चौपट हुन्छ, त्यसकारण उहाँलाई सिद्ध्याइया हुनसक्छ भन्ने आशय उहाँले प्रकट गरेको बुझ्यो। अनि राजेन्द्र बानियाले त्यही बिचमा सोध्नुहुन्छ कि रवि लामिछानेलाई नि अप्ठ्यारो पर्छ भन्दा होइन भन्नुहुन्छ। कति कुतर्क हो, जबकि जीबी राईलाई समाप्त नगरिएको होस्, उनलाई ल्याउन सकियोस्, उनी आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तिन त्रिलोक 14 भुवन जताततैबाट भने पनि इन्टरपोल लगाएर भने पनि उनलाई नेपाल ल्याउनुपर्छ, अनुसन्धान गर्नुपर्छ, कसको भण्डा फुट्छ, कसको तिन पुस्ते जन्मकुण्डली निस्किन्छ, को को जेल जान्छन् परवाह नगरौँ। तर हामी त अझै पनि आश गर्छौँ, भगवान् श्री पशुपतिनाथसँग कामना गर्छौँ कि मिडियामा हात हालेपछि सहकारी चौपट भएका र मिडियामा हात हाल्नको लागि गोर्खा मिडिया प्रालीमा सहकारीको लगानी ल्याउन उत्प्रेरित गरेकै उहाँको पार्टनर रवि लामिछानेजीले र रवि लामिछानेजीको बारेमा उहाँहरू बोल्नुहुन्न। अब एउटा इन्ट्रेस्टिङ कुरो के भने त्यसो भए जीबी राईको कारण कुन कुन नेता जोडिने रहेछन्? तर जीबी राई यदि सिद्ध्याइएका हुन् भने हामी कल्पना गर्दैनौँ, कामना गर्दैनौँ कि उनी सिद्धिएका छन् भनेर। जीबी राई भौतिक रूपमा सिद्ध्याइएको, जीबी राईलाई जीवित नराखिएको हो भने त्यो त्यसैको कारण राखिएको छैन जसलाई हातमा हतकडी ल्याएर नेपाल ल्याउँदा कसैको राजनीतिक भविष्य समाप्त हुन्छ। यो के संयोग हो? जीबी राई ल्याउँदा अरू को चाहिँ सिद्धिन्छ त? खोइ मलाई त थाहा छैन को कोसँग उहाँ जोडिनु भएको थियो। नेचर हब भन्ने उहाँको कम्पनी थियो, त्यहाँ कोही जोडिया होला। तर म सरासर भन्छु, म कुरा चपाउँदिनँ, म पनि स्ट्रेट फरवार्ड मान्छे हुँ। जीवी राई नेपाल आउँदा सबभन्दा बढी समस्यामा पर्ने व्यक्ति भनेकै रवि लामिछाने हो, रवि लामिछाने नै हो, यसमा कुनै डाउट छैन। त्यसकारण जीवी राई, अब यहाँ त रवि लामिछानेजीसँग अलिकति सम्बन्ध जोडियो कि त्यो मान्छे भौतिक रूपमा पनि असुरक्षित हुने हो कि भन्ने खतरा पो बढ्यो। शालिग्रामले भिडियो जारी गरेर आत्महत्या गरे, ड्राइभर शम्भुको रहस्यमय मृत्यु हो। त्यस कारणले गर्दाखेरि जीवी राई कहाँ छन्? तपाईँले एकदम ठिक भन्नुभयो, सुदन गुरुङले मात्रै बोलेर हुँदैन, यो प्रधानमन्त्रीको तहबाट आउनुपर्छ। उहाँहरूले अब जीवी राईको सास वा लास जीवित रहेमा पनि ल्याउनु पर्यो र उहाँको अवस्था यदि उहाँहरूले भने जस्तै सिद्धिएको हो भने पनि छुट्टै कुरो। अब यसमा दुईवटा कुरा हुन्छ, एउटा
अनि त्यो पनि भन्नु पऱ्यो नि त, जीवी राई हामी अब हामी माझ रहनु भएन, उहाँ फलानु देशमा जानुभयो भन्नु पऱ्यो कि त जीवी राई अब यो संसारमै रहनु भएन भन्नु पऱ्यो नि त।
हो हेर्नु जीवी राईको बारेमा, अब जीवी राईलाई कतै कुनै आइल्यान्डमा कुनै ठाउँमा आन्तरिक बन्धक बनाएर राखिया सम्भावना एउटा छ, त्यो पनि हुन सक्ने भयो। उहाँलाई एकान्तवासमा राखेको, अरबौँ खरबौँ पैसा छ उहाँसँग, एउटा यो हुनसक्छ। अब उहाँ
अनि मलेसियामै भयो त त्यो नेपालीहरूले देख्नुपर्ने होइन सर, नत्र मलेसिया भन्ने पत्रो छ र त्यहाँ त्यत्र नेपाली छन् सर, कति लाख नेपाली छन् मलेसियामा?
मलेसिया होइन, एउटा रिपोर्टिङ आएको थियो ट्रिनिडाड एन्ड टोबागो भन्ने टापु राष्ट्रमा, भानुआटुको मात्रै होइन, त्यहाँबाट पनि सिफ्ट भएर ट्रिनिडाड एन्ड टोबागो भन्ने टापु राष्ट्रमा पुगेको भन्ने अर्कोले न्युज देख्यो।
न न न भानुआटुमा
भन्नाले नेपालीलाई चकमा दिने, जीवी राई एलियन हो, जीवी राई भनेको के चन्द्रमामा गएको व्यक्ति हो? नेपालको
जसको पासपोर्ट रोका होला, अनि ऊमाथि रेड कर्नर नोटिस जारी छ, अनि ऊ त्यसरी देशमाथि देश ट्राभल गर्न सक्छ?
भानुआटु भन्ने देश होस् या मलेसिया, त्यहाँ चाहिँ अरबौँ रुपियाँ यदि उसँग छ भने उसलाई संरक्षण दिएर राखिन्छ र उसलाई इन्टरपोलको रेड कर्नर नोटिसले पनि छुँदैन, उसलाई ल्याउन सकिँदैन। तर तपाईँको आपराधिक लाभ लिएको र सङ्गठित अपराध मुद्दा चलेको व्यक्तिको विषयमा चाहिँ अन्तर्राष्ट्रिय अदालतबाट पुर्जी ल्याएर भने पनि निजलाई पक्रन सक्ने अवस्था रहेछ। आर्थिक अपराध गरिसकेपछि त्यसलाई दुनियाँको कुनै पनि कोणबाट उठाएर ल्याउन सकिन्छ, कुनै पनि ठाउँबाट। अब यहाँनिर के छ भने जीवी राईको ज्यान तलमाथि भएको हो भने सिधै जीवी राईको सँग जोडिएका मान्छेमा मुद्दा हुनुपर्छ, यो त पक्का हो। किनभने जीवी राईसँग जोडिएका पात्रहरूलाई केस गर्नुपर्छ। यदि जीवी राईको बारेमा उनको ज्यान तलमाथि भएको हो भने यो डेन्जर कुरा हो। अब यहाँ हेर्नु न, यहाँ त अब के के सुनिन्छ, के के भन्छन्, के के आउँछ भन्ने कुरोले महत्त्व राखेन कि तपाईँले भने जस्तो डे फर्स्टदेखि नै जीवी राई कहाँ छन्, जीवी राई कहाँ छन्, जीवी राईको अवस्था के छ, जीवी राई खोइ भनेर हामी भनिरहेछौँ। तर उहाँहरू बोल्दै बोल्नुहुन्न, जीवी राईको विषयमा बोल्दै बोल्नुहुन्न, बोल्दै त बोल्नुहुन्न, मात्र पुकार बमलाई बोल्न लगाइएको जस्तो लाग्यो। अब म यो भन्दिनँ कि जानी जानी राजेन्द्र बानियालाई यो प्रश्न सोध्नु, म यो जवाफ दिन्छु भनेर उहाँले भन्नुभयो भनेर त भन्ने मसँग तथ्य प्रमाण छैन, आधार छैन। तर डेन्जर खतरनाक कुरा आएको छ सर, त्यसकारण अब यो कुरा राम्रैसँग निप्टारा लगाउनुपर्छ भन्ने मलाई लाग्यो।
अनि अर्को कुरा चाहिँ यो भर्खरै प्रधानमन्त्री बालेन शाहले नियुक्त गर्नुभएको महान्यायाधिवक्ताको विषयमा पनि कुरो आइरहेको रहेछ होइन। अनि मलाई यहाँ धेरैजनाले लौ न यो विषय उठाइदिनु पर्यो भनिरहनु भएको छ होइन। उहाँको त युकेको पिआर छ अरे भन्ने कुरा पो आइरहेछ त यो कँडेलजीको।
नारायण कँडेलजी मेरो परिचित मान्छे हो। पहिला यो कानुन बिटमा पत्रकारिता पनि गर्नुहुन्थ्यो, सम्भवतः राजधानी दैनिकमा उहाँले काम गर्नुहुन्थ्यो, नारायण दत्त कँडेलजी। अब उहाँले अझ यो सरकारलाई पेचिलो प्रश्न पनि गर्नुभएको छ पहिला त है, पेचिलो प्रश्न गरेको पनि हो उहाँले। अब नारायण दत्तजीको डाक्टर नारायण कँडेल भनेर एउटा ट्विट पनि आएको छ 11 सेप्टेम्बर 2025मा, यो जेनजी आन्दोलन लगत्तै, नेपालका 3वटा संस्था बचाउँ, राष्ट्रपति, संसद र संविधान, जङ्गी अड्डामा सुटिङ हुँदै गरेको सिनेमा नेपाली भाषाको होइन भनेर यसरी आएको छ है उहाँको ट्विट, यसरी आएको छ। अब उहाँको पिआरको कुरा गर्नुभयो, यो हल्ला त मैले पनि सुने हो, यो कुराहरू मैले पनि सुने हो। अब यो जब प्रश्न आइसकेपछि यसको विषयमा त
अनि पिआर भएको मान्छेहरू अब हुन त के सिटिजनै भएको मान्छेहरू देशमा गृहमन्त्री भए, अब यो कुरा त के गर्नु, सामान्य हो।
ए सर, यो सरकारले रवि लामिछानेहरूले बाचापत्र लेख्दा सरकारमा जाँदा नजाँदै उहाँहरू सम्भावित पात्रहरू सबैको सम्पत्तिको विवरण दिने भने होइन, सरकारमा गएको यत्रो दिन भयो, अनि सरकारका प्रधानमन्त्री मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक भएको खोइ
होइन, त्यो त टाइम लाग्छ नि सर। अनि ए सर, अनि सम्पत्ति नि त अब थाहा हुनु पऱ्यो नि त। अब बिचरा आफ्नै गाडी चढेर हिँड्छु भनेको त्यो गाडी नै अर्काको रहेछ, फेरि अर्को गाडी चढ्यो त्यो सुदन गुरुङको त्यो गाडी पनि अर्काको रहेछ। अनि अब के के छ त्यो खोज्नुपर्छ, घर होला, अपार्टमेन्ट होला।
होइन। महेश बस्नेतजीले त घर अपार्टमेन्ट के कसो छ, तर हामी नेपाल भन्ने संस्थाको तर्फबाट उहाँको ब्याङ्क एकाउन्टमा 28 करोड रुपियाँ छ सुदन गुरुङको भनेर पनि उहाँले सार्वजनिक रूपमा नागरिक न्युजमा पनि आएको छ, बोल्नु भएको छ। अब यो प्रश्न उठाइदिन क्या सजिलो छ क्या। अब कालापानी लिपुलेक लिम्पियाधुराको सन्दर्भमा लिपुलेक चाहिँ नेपालको हो, यो प्रश्न राख्नु होला चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग
अनि सिमानाको कुरा नगर्नु सर। अब सिमानाको कुरा गरेर के फाइदा भने?
भनेर भन्ने।
तिन हप्ता अगाडिदेखि मैले त्यत्रो प्रश्न उठाएँ सिमानाको विषयमा। अघिल्लो सरकारले होइन, सुशीला कार्कीको सरकारले पनि केही स्ट्यान्ड लिनुपर्छ भारतीय त्यो दादागिरी विरुद्ध। अहिलेको सरकारले पनि क्याबिनेट फर्मेसन भएको फर्स्ट डे नै क्याबिनेट डिसिसन गरेर एउटा डिप्लोमेटिक नोट पठाउनुपर्छ भनेको तपाईँको के भन्छ, के बोल्ला उनीहरू, ढुङ्गो बोल्ला उनीहरू बोल्दैनन् होइन।
ढुङ्गो बोल्ला मान्छे बोल्दैनन् लिपुलेकको सवालमा।
अब ढुक्क हुनुहोस्, 5 वर्ष होइन तपाईँको सिमानाको विषयमा अब हामीले नबोल्दा हुन्छ, नबोलौँ कि
अब उहाँहरूलाई जब हो सुशासनका दुई सुन्नु न यो राज सर, सुशासनका दुई चार झाँसा दिएर राष्ट्रियतालाई कमजोर बनाउने खेल यहाँ भइरहेको छ र रणनीतिक मिसनमा लाग्नु भएको छ र डिप स्टेटको योजना अनुरूप, अब डिप स्टेटको जरा कहाँ कहाँ जोडिएको छ, डिप स्टेटको योजना अनुरूप के के गर्नुपर्छ, के के कदम चाल्नुपर्छ, तद अनुरूपको स्ट्राटेजिकल कदम चालिएको जस्तो लाग्छ।
नबोले हुन्छ अब सिमाना विषयमा।
अब बालेन शाहजी हुन त राजेन्द्र बानियाले पनि यो प्रश्न उठाउनुभयो। 15 नोभेम्बर 2024 एउटा प्रश्न राख्नुहुन्छ, त्यो ट्विट खुब हिट पनि हुन्छ उहाँको स्ट्याटस, भारतबाट तेलको मूल्य बढ्यो भन्दैमा बढाउन पाइन्छ?
त्यो फेक रहेछ सर, त्यो उहाँले लेख्नु नै भएको छैन, त्यसको फ्याक्ट चेक आइसक्यो।
आइसक्यो।
त्यो फ्याक्ट चेक आइसक्यो।
ल ठिक छ। अब त्यसो भए यो प्रश्न उहाँले
अब यहाँ त धेरै गाह्रो भइसक्यो क्या, सांसदले टिकटक बनाउँछ, भोलिपल्ट एआई भनिदिन्छन्, हुँदैन भएको फेरि स्ट्याटस एआईबाट आउँछ, फेरि हामी त्यही लिएर रिफरेन्समा बोल्छौँ। यो कस्तो पनि सबभन्दा समस्या चाहिँ के भएको छ भने तपाईँ हामी त अलिअलि सामाजिक सञ्जाल चलाउँछौँ, फ्याक्ट चेकहरू हेर्छौँ र केही कुराहरू हामी आफै पनि रिसर्च गर्छौँ र थाहा हुन्छ, तर आम मान्छेलाई चाहिँ के सत्य हो र के भ्रम हो भन्ने कुरा धेरै गाह्रो भयो कि सर अब छुट्याउन।
हो सत
बुझ्नुभयो, उस्तै देखिन्छ हेर्दाखेरि होइन, अब स्न्यापसट बनेर आउँछ, कसैको भिडियो बनेर आउँछ, एआई भिडियो बनेर आउँछ, हेर्नुहोस् एकदमै गाह्रो भयो क्या यो एआईको दुनियाँले चाहिँ निकै गाह्रो बनाएको छ सर।
हो
यो विषयमा चाहिँ तुरुन्तै एउटा कानुन चाहिँ यिनीहरूले पास गर्नुपर्छ।
कानुन ल्याउनुपर्छ र एआईमा नचाहिँदा कुराहरू एआई मार्फत प्रड्युस गर्ने। अब यो उहाँहरूले किन ल्याउनुहुन्न भने सबभन्दा बढी यसको दुरुपयोग नै रासपावालाले गरेका छन् भन्ने बित्तिकै सबभन्दा बढी कारवाहीको भागीदार त उहाँहरू हुनुहुन्छ। यतिसम्म देखियो कि हुन त अहिले सांसदहरूलाई बोल्न, सदन बाहिर बोल्न अलिकति मुख बन्द गरे जस्तो छ। अब के बोल्ने कसो बोल्ने ढाँचा शैली नभएको हुनाले होला, तर उहाँहरूको कार्यकर्ता लेभलमा, उहाँहरूको मास स्केलमा यति धेरै गाली गलत छ, यति धेरै छाडापन छ, यति धेरै निकृष्टता छ, त्यसको कुनै सीमै भएन क्या। जस्तो हामीले बारम्बार के भनेका छौँ भने नैतिकता,
साँच्चै म त्यति धेरै तिखो आलोचना गर्दिनँ, मलाई त त्यस्तो तपाईँको तछाड मछाड कमेन्ट आउँछ होइन, तपाईँलाई चाहिँ कस्तो आउँछ सर?
ए तपाईँलाई पनि त्यस्तो आउँछ?
मलाई पनि त्यहाँ आउँछ कि, तपाईँलाई चाहिँ कस्तो आउँछ सर?
मलाई त के अब देशमै सबभन्दा बढी गाली खाने टप 5 को सूची बनायो भने मेरो नाम माथि नै हुन्छ होला। अब बिना बित्थामा के, बिना कारण होइन। त्यसकारण यो कुरा के रहेछ भने नि, पहिला पहिला चाहिँ मान्छेहरूले सिरियसली लिन्थे एउटा गाली। हुन त अहिले पनि यस्ता मान्छे छन् जो एउटा गाली आयो भने रातभरि निदाउँदैनन्, चाहे प्रशंसाका 10वटा स्ट्याटस के अरे कमेन्ट किन नआओस्, एउटा कमेन्ट नकारात्मक हो भने मान्छेको निद हराम हुन्छ। तर अब बिस्तारै मान्छेलाई के भयो भने एउटा कुरो मन नपरेको मान्छेलाई गाली गर्नै पर्छ, यो हाम्रो धर्म हो, दायित्व हो भन्ने घटिया प्रभाव परेको छ सामाजिक सञ्जालवालालाई। एउटा कुरो होइन, कसैलाई मान्छे डिप्रेसनमा छन्, एन्जाइटीमा छन्, फ्रस्ट्रेसनमा छन्, फ्रस्ट्रेसन निकालेर कसैलाई गाली गरेपछि उसको छेउदा शान्त हुन्छ, उसको अहमले आकार पाउँछ, त्यसकारण ऊ स्खलित हुन्छ र उसलाई आनन्दित हुन्छ होला मन। अब मलाई त कुरै छोड्नुहोस्, अब म त त्यो हेर्दा नि हेर्दिनँ, हेरे पनि म सिरियसली लिन्न, म हाँसेर उडाइदिन्छु। आलोचना भने आलोचना, आलोचना भने आलोचना सरह हो, कपाकप खानी खपाखप पचाउने, आलोचक भने आलुचप सरह हुन्, त्यसलाई पनि खानी पचाउने भन्ने मान्यतामा छु। अझ मेरो एउटा सिद्धान्त छ, आलोचना झिर होइन जसले रोपेर तपाईँलाई रक्ताम्य बनाओस्, प्रशंसा खिर होइन जो खाएर अगाइयोस्। प्रशंसा तपाईँ एउटा कुरा ख्याल गर्नु न,
यस्तो हो, आलोचना सोच्छ, आलोचना गर्दा त केही फरक परेन, आलोचना गर्दैनन् नि यहाँ त आमा चकारी गाली गर्छन् होइन, त्यो परिवारले आफन्तजनले होइन, छोराछोरीले हेर्न नसक्ने गाली गर्छन्। अनि के भन्छ कति तपाईँलाई थाहा छ, त्यो रानी दिदी हुनुहुन्छ नि, चिन्नुहुन्छ है, अस्ट्रेलिया निवासी, यो साइकोलोजीको सेक्टरमा काम गर्नुहुन्छ उहाँ होइन।
त्यो नहेर्दै भइगयो नि।
उहाँ अस्ति हर्क साम्पाङलाई समर्थन गर्नको लागि चुनावको बेला पनि आउनुभएको थियो। उहाँले बडो मार्मिक एउटा भिडियो बनाउनु भयो, के भन्नुभएको छ भने प्रत्येक दिन नेपालमा 10 जना व्यक्तिले त्यो साइबर बुलिङको कारणले गर्दाखेरि अब म बाँचौँ कि मरौँ भनेर सोच्न बाध्य हुन्छन्।
हो, त्यो त सही हो, त्यो हो नि।
त्यो साइबर बुलिङले गर्दाखेरि अब म मरौँ कि बाँचौँ कि भनेर उनीहरू सोच्छन् कि प्रत्येक।
कहाँ तपाईँको के गरिदिन्छन् भने तपाईँको फ्यामिली मेम्बरको फोटो ल्याएर जोडिदिने, त्यति मात्र होइन मेन्सन गरिदिने के, त्यो पढ्नु नै पर्ने हेर्नु नै पर्ने बनाइदिने। के रहेछ मेन्सनमा, केही नयाँ कुरा राम्रो क्रिएटिभ आयो कि भन्ने हुन्छ। मलाई धेरै अगाडि एउटा कुरा सम्झना भयो के, हाम्रा बुढापाकाहरूले भन्थे नि, पर्स चोरियो बगली मारियो भनेर किन चिन्ता गरे, थैलीको मुख दह्रो बनाउनु नि भन्थे के। मुख्य दोष भनेको यो सोसियल मिडियामा छ, फेसबुकमा छ। फेसबुक अथवा अरू माध्यममा एउटा त नकारात्मक गाली गलौज आउने बित्तिकै
अरू माध्यममा अब त्यति आउँदैन, फेसबुकमा त एकदमै तल्लो स्तर। फेसबुक त अहिले प्रायः धेरैजना मान्छेले त चलाउँदो पनि रहन्छन्, उनीहरू इन्स्टातिर सिफ्ट भएछन् होइन, अलि हाई लेभलको मान्छेहरू चाहिँ। तर फेसबुकमा चाहिँ एकदमै तल्लो स्तरको गाली गलौज गर्ने के युट्युबमा, फेसबुक
अनि पहुँचै उनीहरूको छ फेसबुकमा, टिकटकमै भनौँ, स्वत त्यो गाली गलौजलाई साइबर बुलिङ अन्तर्गत त्यसलाई हटाइदिने सिस्टम बनाउने। अथवा मलाई सम्झना, यो फेसबुकको लापरवाही हो, फेसबुक आफै यस्ता गाली गलौजलाई संरक्षण गरेर बसेको छ मेटा, चाहे त्यो टिकटक पनि भनौँ चाहे युट्युबमै पनि अस्वस्थ गाली गलौजलाई स्वत हट्ने बनाउँदैन। तपाईँलाई म एउटा कुरा भन्छु,
होइन, युट्युबमा त त्यो अप्सन हुन्छ, मैले त हटाइदिने गरेको छु। कसैले नकारात्मक अपशब्द प्रयोग गरेर कमेन्ट गर्छ भने त्यो हेर्ने मान्छेहरूलाई पनि गाह्रो हुन्छ भने मैले त हटाइदिने गरेको छु होइन। त्यो अटोमेटिक युट्युबले त्यो फिचर पनि दिएको छ अटोमेटिक हटाउनको लागि। तर फेसबुकमा यति अश्लील कमेन्टहरू हुन्छ, देख्नु भएन भने यसलाई बलात्कार गरेर झाडीमा फालिदिनु पर्ने रे, अझ सामूहिक बलात्कार गरेर। एकजना व्यक्तिले आफ्नो आस्थाभन्दा फरक राजनीतिक आस्थाको लागि, आस्थाको पात्रका लागि होइन, यो प्रतिशोध भयो। हिजो रवि लामिछानेले प्रतिशोध भयो भन्दा त हामीले साथ दिए होइन र भने, तपाईँ हामीले बोले होइन र रवि लामिछानेको लागि।
हो नि,
तर आज चाहिँ त्यहाँ रवि के भन्छ केपी ओलीलाई प्रतिशोध भयो भनेर बिचरा ती नानीले बोल्दाखेरि बोल्न पाउने अधिकार त हो नि, भलै त्यो राइट होला रङ होला, त्यसको जजमेन्ट पछि होला, तर उनको बोल्ने पाउने अधिकारको लागि तपाईँले भन्नुहुन्थ्यो नि भोल्टायरको त्यो महान बाणी होइन, I may not agree what you say but I will fight till my death for you, के छ होइन कति,
हो, तपाईँको बोल्न पाउने अधिकारको लागि म अन्तिमसम्म सङ्घर्ष गर्छु भन्नुभएको छ।
but I will fight till my death for you to speak, कि के भनेको छ कि त्यस्तै।
हो हो हो, होइन यस्तो हो क्या, उहिले भन्थे नि हाम्रो गाउँमा एउटा खाली जग्गा राखिएको थियो, अनि त्यहाँ चाहिँ विभिन्न खालका विकृति विसङ्गतिहरू गर्थे बेलुका गएर उदण्ड केटाहरू, भरे केटाहरूलाई कारवाही गरियो। उनीहरूले के भन्यो भने यो जग्गा खाली नराखिदिए भए हामी आउँथ्यौँ भने कुरा अलि ठिक पनि हो, किनभने त्यसलाई प्रोडक्टिभ काममा लाउनु पर्थ्यो। अब अहिले सामाजिक सञ्जाललाई यति गति छाडा बनाइयो, यति मती छाडा मान्छेहरू आउँछन्, यस्तो किसिमको गाली गलौज छ कि अब यो नर्मल भइसक्यो हौ सर, मान्छेको छालालाई गैँडा सरह बनाउनुपर्छ। तर तपाईँले भने जस्तो साइबर बुलिङको शिकार भएकाहरू हरेक मान्छेको छाला गैँडाको जस्तो ज्याद्रो हुँदैन, सानातिना सियोले घोपे पनि गैँडालाई ऐया आत्था हुँदैन नि। तपाईँलाई म भन्छु, उहाँहरूले जे गर्यो त्यो कुरा सर्वसम्मत एकदम ठुलो बडोले गरेको। अब अहिले हुँदाहुँदा यही पुकार बमले के निर्लज्ज बयान दिएछन् भने दैलेखमा पेट्रोल खानी उत्खनन गर्ने कुरामा हामीले सुरु गरिसक्यौँ भन्नुभएको छ। उहाँलाई लाज पनि लाग्दो रहेछ। त्यो कसको पालामा सुरु भयो? मित्रराष्ट्र चिनसँग नेगोसिएसन गरेर केपी शर्मा ओलीज्यूले सुरु गरे हो दैलेखमा, दैलेखको दुलोमा त्यो जुन पेट्रोलियम खानी छ हो त्यसलाई उत्खनन गर्ने कुरोको सुरुवात भइसक्यो त्यहाँ। भन्नाले अब यस्ता कुराहरू, अब झापाको कमल गाउँ विकास समितिमा भएको सैकडौँ बिघामा औद्योगिक पार्क बनाउने कुरामा उहाँहरू उदासीन हुनुहुन्छ, निष्क्रिय हुनुहुन्छ भन्ने बित्तिकै अब यहाँनिर के देखियो भने यस्ता दुई चार चकाचौथ गरेर भविष्यमा अब हुनसक्छ त्यसलाई एसपिपी नै भनेर उहाँहरूले अगाडि बढाउनुहुन्न होला, त्यसलाई मोडिफाई गर्नुहुन्छ होला। अमेरिकी सेना नेपालमा बस्न सक्ने गरी उहाँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ, नयाँ काम थालनी गर्दै हुनुहुन्छ। नम्बर एक, यो कुरा कुनै फरक जाँदैन। गर्नु भएन भने चाहिँ जिन्दगीभरि उहाँहरूको आरती उतारौँला, हामी गलत रहेछौँ, ल है राष्ट्रियताको पक्षमा उहाँहरू दृढ हुनुहुँदो रहेछ भनेर हामीले पश्चाताप गरौँला। अब अर्को कुरो 15 दलाई लामाको कुरो त यो त मलाई हिजो एकजनाले भेटेर के भन्नु भने त्यो त गर्छ, गर्छ, त्यो यहीँबाट हुन्छ। किनभने भारतले 15औँ दलाई लामा घोषणा हुन दिँदैन त्यहाँबाट, त्यसपछि त्यो भूमि भने नेपाल नै हो भन्ने कुरा उहाँहरू गर्नुहुन्छ। त्यसपछिको द्वन्द्व हामीले थेग्न सक्छौँ हामीले। तपाईँको साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा बिआरआई अन्तर्गत नेपाललाई उहाँ जुन ढङ्गको अब अनुदान दिने कुरा छ, अनुदान होइन या त ऋणको पासोमा हामी पर्ने। अब स्वर्णिम वाग्लेजी के भन्नुहुन्थ्यो पहिला, ए नेपालले यत्रो ऋण बेहोर्न सक्दैन होइन, हामी ऋण लिँदैनौँ भन्नुहुन्थ्यो। अब अहिले के छ, उहाँहरूको त डबल स्ट्यान्डर्ड देखियो। त्यसकारण तपाईँको अब म तपाईँलाई भन्छु, एउटा भिडियो नै छ, ल सुन्नुहोस्।
झन्डै झन्डै 600 अर्ब हामी ऋण बोक्दैछौँ, 600 अर्ब ऋण बोक्दैछौँ। यो 1964 खर्च गर्ने हो भने राजस्व सुकिरहेको अवस्था, वैदेशिक अनुदान सुकिरहेको अवस्थामा यो फुक्का फाल गरेर चाहिँ लिएर आएको बजेटमा 600 अर्ब चान्चुन हामीले वैदेशिक लिनुपर्ने हुन्छ।
अनि उहाँहरूले चाहिँ अहिले वर्ल्ड ब्याङ्क, आइएमएफ के अरे वर्ल्ड ब्याङ्क एडिबीबाट ऋण स्वीकृत गर्नुभयो त सफ्ट लोनको नाममा। उहाँहरूले अहिले 105 मिलियन डलर्स अर्थात् चान्चुन 26देखि कति 26-27 अर्ब हुन्छ के अरे, त्यतिको लोन त लिनुहुने भयो। अब हिजो मन्त्री परिषदको बैठकै हेर्ने हो भने उहाँहरूले के गर्नुभयो, केही महत्त्वपूर्ण छ। डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि क्रमशः एसियाली विकास ब्याङ्क तथा विश्व ब्याङ्कले प्रदान गर्ने 40 मिलियन अमेरिकी डलर र 50 मिलियन अमेरिकी डलर गरी जम्मा 90 मिलियन डलर बराबरको सहुलियत ऋण स्वीकार गर्ने। त्यस्तै समावेशी वित्त परियोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 15 मिलियन अमेरिकी डलर बराबरको सहुलियत ऋण स्वीकार गर्ने। त्यो 90 मिलियन, यो 15 मिलियन भन्नाले 105 मिलियन डलरको ह्युज एमाउन्ट चाहिँ उहाँहरू ऋण स्वरूप लिँदै हुनुहुन्छ। यो कुनै अनुदान होइन, अमेरिकाले दिने अनुदान भने फेरि इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिन्छ, इन्फ्रास्ट्रक्चरको लागि होइन। अब यो डिजिटल ट्रान्सफर्मेसनको लागि चाहिएको थियो कि हाम्रा शिक्षा स्वास्थ्य क्षेत्रमा सुधार गर्नको निम्ति, इन्भाइरोमेन्टल सेक्टरमा काम गर्नको निम्ति, कृषि लाई औद्योगिकरण गर्न, देशको औद्योगिकरण गर्न ऋण चाहिनु, अनुदान चाहिन्छ हामीलाई, ऋण थेग्न सक्दैनौँ। त्यो पनि वर्ल्ड ब्याङ्कको सशर्त, उनीहरूको शर्त अनुसार स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राममा हामी कसरी फस्यौँ त्यसको सबै हिसाब किताब छँदैछ। अनि फेरि अर्को कुरो, यो त भइगयो, यो विषयमा चर्चा गरौँला। कृष्णप्रसाद भट्टराईको पालामा अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसार कतिपय देशमा, विकसित देशमा 2 दिन बिदा दिने गरिन्छ, आइतबार र शनिबार। नेपालमा पनि 2 दिन बिदा दिने भनेर उहाँहरूले निर्णय गर्नुभयो। अनि अरू दिन चाहिँ अफिस 9 to 5 खोल्ने। अब हेर्नुहोस् है, अव्यवहारिकता। एक त सरकारी कर्मचारीको आफ्नो परिवार हुन्छ, घर हुन्छ, मान्छे आजकल लेट नाइट हुन्छ, उठ्नै ढिलो उठ्छन्। 10 बजे ठिक्क प्र्याक्टिकल थियो, 10 बजेदेखि अब अलि लामो दिन हुँदा त 5 बज्छ क्यारे, नभए पनि 4 बजेसम्म अफिस हुन्थ्यो, त्यो प्र्याक्टिकल। अनि सेवाग्राहीको यति लाइन छ, सरकारी अफिसमा काम हुँदैन, खास गरी सदरमुकाम धाउनु पर्ने बाध्यतामा नेपाली छन्। अब 2-2 दिन बिदा, त्यसमा पनि सार्वजनिक बिदा यति धेरै छ कि अब यहाँ 365 दिनमा कति दिन सरकारी अफिस खोल्ने भयो भनेपछि हामी कहाँ छौँ? वैदेशिक ऋण लिने कुरामा सरकार तीव्र रफ्तारमा अगाडि बढाएको छ, त्यो पनि अमूर्त सेक्टरमा। भन्ने बित्तिकै हामी कुन ठाउँमा पुगिरहेछौँ, के गर्दैछौँ, हाम्रो गन्तव्य के हो, दिशा के हो, हाम्रो लक्ष्य के हो भन्ने कुरो नै बडा गोलमाल छ क्या सर।
ठिकै छ। अब यी विषयहरूमा हामी कुरा गरौँला होइन। अब यो के भन्छ ऋणको
सुनको कमण्डलु र भेख माग्नु हुँदैन भन्थे।
विषयमा त पहिला पनि भनेको, तर यो सबै के रहेछ भने अर्थ राजनीतिको जालोसँग जोडिएको रहेछ भन्ने कुरा क्लियर भयो। यहाँ हेर्नु न, यहाँ मैले त्यो क्यान्डी क्रस खेल्दै थिएँ होइन, यो बेटिङ एप खल्ती 88 भन्नेको आयो होइन, अनि कतिवटा बेटिङ एप बन्द गराएको अरे, अनि यो अर्को क्रोममा गएर यो के रहेछ खल्ती 88 भनेको, यो तपाईँको मजाले .org यहाँ नेपालको झन्डा, यहाँ साइडमा नेपालको झन्डा राखेर तपाईँको चलिरहेछ भनेको एउटा बन्द गर्ने अर्को ऊ रहेछ होइन।
ए अँ ए
मलाई अस्ति के भन्नुहुन्थ्यो भने श्याम बस्नेत सर अब 82-83 वर्षको वृद्ध बाले कुनै पनि कुरा स्वार्थ राखेर अथवा होइन त्यसरी बोल्नुहुन्न होला, पुराना बिचौलियाहरू हट्ने र नयाँ बिचौलियाहरू स्वत नयाँ राजनीतिक व्यक्तित्वहरूको उदयसँगै नयाँ बिचौलियाहरूको उदय हुन्छ भनेर बोल्नुभएको थियो। हिजो शिलापत्रमा लामो लेख पढियो दीपक भट्ट र जगदम्बा ग्रुपको कनेक्सनको बारेमा, तपाईँले पढ्नु पाउनु भएन होला, निकै लामो छ। कसरी एकाएक बिजनेस टाइकुन बने दीपक भट्ट, कसरी यो विद्युत प्राधिकरणको सेक्टरमा र जलविद्युतको क्षेत्रमा उनको एक छत्र राज थियो। चिनिया लगानीहरूदेखि लिएर गेजुवालाई ल्याउनेदेखि लिएर भारतीय लगानीकर्ताहरूलाई समेत ल्याएर उनी मिडलम्यानको रूपमा चाहिँ कसरी त्यो ट्रान्सफर्मरको ठेक्काहरू होइन, ट्रान्समिसन लाइनको ठेक्काहरूमा उनको एक छत्र राज थियो भन्ने कुरा बुझियो होइन। त्यस पछाडि जब कुलमान घिसिङको इन्ट्री हुन्छ, कुलमान घिसिङको इन्ट्री भइसके पछाडि बिस्तारै बिस्तारै दीपक भट्ट त्यहाँबाट जलविद्युतको क्षेत्रबाट चाहिँ उनी बाहिरिन्छन् र सेयर बजारको क्षेत्रमा उनी जान थाल्छन्। अनि हिमालय रिइन्सुरेन्स दर्ता गर्ने क्रममा कसरी जगदम्बा ग्रुप जोडिन्छ, शङ्कर ग्रुप कसरी जोडिन्छ भन्ने विषयमा लामो थियो होइन। अहिले दीपक भट्ट पक्राउ परे पछाडि शङ्कर ग्रुपका र तपाईँको जगदम्बा ग्रुपका सुलभ अग्रवाल र शङ्कर अग्रवाल पक्राउ परे। अब शङ्कर अग्रवाल त छुटी पनि सक्नु भएको छ सम्पत्ति शुद्धिकरणमा भनेर। यिनीहरूले त्यति बेला प्रचण्डको सरकार ढाल्नको लागि कस्तो प्रपञ्च गरेका थिए होइन, अनि त्यो डेडिकेटेड र ट्रङ्क लाइनको विवादको लागि कसरी चाहिँ दबाब दिएका थिए, अनि पछि केपी ओली आइसके पछाडि त्यो केपी ओली र काङ्ग्रेसको संयुक्त सरकार कसरी निर्माण गरे, त्यस पछाडि पहिलो निर्णय नै डेडिकेटेड र ट्रङ्क लाइन बिना पनि बत्ती जोड्नको लागि दबाब किन दिए भन्ने कुरा यो लामो अर्थ राजनीतिको त्यो छ नि, यी तपाईँको ठुला ठुला टाइकुनहरूले कसरी देशको अर्थ राजनीति चलाउँछन् भन्ने कुरा प्रष्ट बुझ्न सकिन्छ कि। अब अहिले यिनीहरू पक्राउ परे होइन, यी पक्राउ परिसके पछाडि अब चाहिँ कुन बिचौलियाहरूको लागि पक्राउ परेका हुन् कि यिनीहरूको सम्पत्ति शुद्धिकरण गर्नको लागि चाहिँ पक्राउ परेका हुन् कि होइन, यहाँ अलिक गन्जगोल गन्जगोल भइरहेछ कि केही पजलहरू मिसिङ छ क्या। किनभने यसो हेर्दाखेरि टाइअप फेरि त्यही सुदन गुरुङहरूसँग साहिल अग्रवालदेखि दीपक भट्टसम्मको टाइअपहरू देखिन्छ, हेलिकप्टर चढेर सँगै हिँड्ने होइन। यहाँ केही पिसहरू मिसिङ छ, पछि यसलाई डिफाइन गरौँला कि। अब यो तपाईँले अघि अर्थको कुरा गर्दाखेरि
अब हेर्नुहोस्, तपाईँले मेरो यो व्याख्या अब कुरामा कुरा आयो, प्रतिप्रश्न राख्नु परे 5 मिनटपछि राख्नु होला।
हस् हस्
5 मिनटसम्म धारा प्रवाह फुर्सद मानेर तपाईँले अरू कुनै न्युजहरू अपडेट गर्नु छ भने गर्नुहोला।
प्लिज
5 मिनटसम्म धैर्यताका साथ यो कुरा सुनिदिनु होला। फेरि नेपाली समाज बलेको पछाडि लागेको छ, सागर लम्साल बलेको होइन। अब बले कहाँ छन् के छन्, बलेलाई बलात्कार केस लाग्यो, उनलाई थुनियो, फेरि त्यो नभयो सार्वजनिक अपराध अन्तर्गत राखिया छ।
बलात्कारको विषयमा नबोलौँ।
अब उनको कुनै युवतीसँग सम्बन्ध आदि इत्यादि भन्ने कुरो यो विषयमा नेपाली समाज झुमिरहेको बेला अब तपाईँको मित्र पनि हुनुहुन्छ, हो भाइ पनि हो।
फेरि हाम्रै साथी, हाम्रो मेरै मित्र पनि हुनुहुन्छ उहाँ, मित्र पनि हुनुहुन्छ, उहाँको छोरी हुनुहुँदो रहेछ।
अब यो प्रसङ्ग छोडिदिउँ, किनभने
जो व्यक्तिले आरोप लगाउनु भयो उहाँ चाहिँ मेरो मित्रको छोरी हुनुहुँदो रहेछ।
विष्टजीको अब यहाँ अब मूल विषयमा छिरौँ। यो दीपक भट्टको कुरा आयो। दीपक भट्टको उदय शम्भु भारतीको अस्तयसँगै जोडतोडले भयो। शम्भु भारती भन्ने मान्छे सुडान घोटाला काण्डमा बिचौलियाको रूपमा कुख्यात थिए, उनको अन्त्य भयो। भनेको मतलब उनको कुनै हैसियत रहेन बिचौलियाको रूपमा। त्यो ल्याप्सेस, त्यो लुप होल्समा छिर्न सफल भयो, जसकेलाबाट छिरेर मूल ढोकाबाटै छिर्ने हैसियत राख्न पुग्यो दीपक भट्टले। दीपक भट्टसँग मेरो पहिलो भेट चाहिँ वामदेव गौतमजी कहाँ भएको थियो धेरै अगाडि। त्यतिखेर दीपक भट्ट अहिले जस्तो ठुला बडा भइसकेका थिएनन्, सामान्य दलाली गरेर हिँड्थे। मैले ती उनलाई चिनेँ, उनले मलाई चिनेनन्, मैले चाहिँ चिनिराखेका मान्छे त्यही ठाउँमा वामदेवजी कहाँ खाना खान मलाई बोलाउनु भएको थियो, अनि म गएको थिएँ, त्यहाँ दीपक भट्ट आउनु भएको थियो, पहिलो चिनाइ त्यहाँ। त्यसमा उनले मलाई चिनेनन्, मैले चाहिँ यो मान्छे दीपक भट्ट हो भन्ने दिमागमा राखेँ। उमेरमा हामीभन्दा भाइ, खास गरी मलाई लाग्छ उनी वामदेव गौतमजीको छोरा हरिश गौतमको साथी। अब नेपालको राज्य संयन्त्रले पञ्चायतकालदेखि अहिलेसम्म बिचौलिया जन्माएको छ। अरुण इम्पेरियल नामक कपडा पसल थापेर अहिले डलर खर्बपति अर्बपति भएका विनोद चौधरी पनि एकदमै ठुलो इन्डस्ट्रिज लगाएर कुनै एलन मस्क जस्तो, टाटा बिरला जस्तो अथवा अडानी अम्बानीहरू जस्तो बिजनेसम्यान भएर, इभन गोल्छाहरू जस्तो खेतान ग्रुप जसरी पनि आएको होइन, उनको पनि इतिहास बिचौलिया ढङ्गले नै जोडिन्छ। हेर्नुहोस् है, दलाली गरेरै कमाएको, राजा वीरेन्द्रको वंशनाश भइसकेपछि उनी अपार धनी भएको कुरो यो होइन है त्यो कुरा भनेर उनले किताबै लेख्नु पर्यो खण्डनको लागि, विनोद चौधरी भन्ने। अब यहाँनिर के छ भने चाहे मालपानीको कुरो गरौँ, चाहे विनोद चौधरीको कुरा गरौँ, चाहे मिडियामा अहिलेसम्म तपाईँले नामै नसुनेका मान्छेहरू अहिले यति धेरै छन् कि दीपक भट्ट त केही पनि होइन, ती त मामुली मान्छे हुन्, खरबौँमा खेल्ने मान्छेहरू छन् यहाँ, जसको स्विजरल्यान्ड, भर्जिन आइल्यान्ड लगायतका देशमा ब्याङ्क खाता छ। अब यहाँनिर एउटा के देखिन्छ भने नेपालमा अब अहिले जो चाइनिज हाइड्रो प्रोजेक्ट अथवा चाइनिज लगानीको डिलर छ, डिलिङ गर्छ, जसले बिचौलियाको काम गर्छ, तपाईँले ठिक भन्नुभयो, बुढी गण्डकीको लागि गेजुवा कम्पनीसँग बिचौलियाको काम गर्ने यिनै मान्छे हुन्, त्यो मलाई थाहा छ। खास गरी राजेन्द्र सिंह भण्डारीले हतियारको कन्साइनमेन्ट गर्ने कुरामा चाहिँ यिनले ज्यादै चर्को मूल्य राखेर इटलीको एउटा कम्पनीबाट $700 पर वेपन, $700 मूल्य परल मूल्य तोकेर त्यो हतियार चाहिँ प्रहरीलाई सप्लाई गर्ने गरी यिनले कन्साइनमेन्ट तय गरेको रहेछन्। राजेन्द्र सिंह भण्डारीजी जो सुशीला कार्कीको क्याबिनेटको मन्त्री पनि हुनुहुन्थ्यो, हुन त उहाँ पनि एकदमै सङ्लो छवि भएको भनेर सबैले विश्वास गर्दैनन्। आइजी हुन पाउनु भएन, कुण्ठा छ उहाँ। त्यतिखेर उपेन्द्रकान्त अर्यालको ठाउँमा म आइजी हुनुपर्ने भन्ने पनि उहाँको दाबी थियो। अब उहाँले नाम तोक्नु भएको छैन, एउटा मिडियामा आएको छ अहिले उहाँको सनसनीखेज बयान। अब कान्तिपुरले भिडियो पनि पब्लिस गरेको छ, उहाँले बिचौलियाको रूपमा फलानालाई मिलाउँछु, तिलानालाई मिलाउँछु, फलानालाई एमबिबिएस कोटा दिलाइदिन्छु, यो गर्छु ऊ गर्छु, म मिलाइहाल्छु, अख्तियार मिलाउँछु, के के भनेर सेटिङ गर्ने कुराहरूको रेकर्ड, भिडियो रेकर्ड पनि अहिले भाइरल भइरहेछ। दीपक भट्टको उमेरमा हामीभन्दा भाइ हुन्, तर दिमाग फास्ट चल्ने। यिनको काका चाहिँ राष्ट्रिय पञ्चायतको सदस्य थिए र यिनको बुवा चतुर्भुज भट्ट त्यतिखेर यो सर्वेन्द्रनाथ शुक्लाको आशीर्वादमा मलाई लाग्छ विजय गच्छदारसँग पनि उनको राम्रो सम्बन्ध थियो। सर्वेन्द्रनाथ र विजय गच्छदारको आशीर्वादले यिनी त्यतिखेर खाद्य संस्थानको प्रमुख पनि भएर छन् र इन्डियाबाट खाद्य सामग्री मगाउँदा यिनले सामग्री नै नमगाइकन व्यापक रूपमा पैसा लुट खसोट गरेर त्यतिखेरै 50 लाख, अहिले होइन 50 सालतिरै 50 लाख रुपियाँ कुम्ल्याएको भनेर पहिलोचोटि नै यिनी पक्राउ परे। पछि फेरि बाउछोरासँगै पनि पक्राउ परेका छन्, तर तिनी बुवा चतुर्भुजभन्दा पनि दिमाग फास्ट चल्ने दीपक भट्टले दिन दुगुना रात चौगुनाको दरले तरक्की गरे। तर यिनलाई अहिले समाउनुको पछाडिको एउटा कारण ठिक छ, यो राम्रो कुरा हो, समाउनुपर्छ, अनुसन्धान गर्नुपर्छ। यिनको ब्याङ्क खाताबाट चाहिँ शङ्कर ग्रुपको ब्याङ्क खाताबाट यिनको खातामा 45 करोड ट्रान्सफर भएको कुरामा अख्तियार सम्पत्ति शुद्धिकरणले छानबिन गरिरहेको थियो, गर्नुपर्छ। फाइनेन्सियल टास्क फोर्स बनाएर भने पनि छानबिन गर्नुपर्छ। खास गरी भन्ने हो भने तपाईँले भने जस्तो पहिला यिनी जल माफियाको रूपमा काम गरे, हतियार माफियाको रूपमा, अहिले यिनी खास गरी हिमालयन रिइन्सुरेन्ससँग यिनको ठुलो लफडा अहिले पछिल्लो समय पनि परिरहेको छ। हिमालयन इन्सुरेन्स पनि रिइन्सुरेन्स पनि फसेको बुझिन्छ। त त्यहाँबाट यिनले सेयर मार्केटमा बादशाह हुने गरी, नेपालको हर्षद मेहता हुने गरी यिनले कदम चाले। त्यसो त अर्का बिचौलिया धन्दा सेठ दिपेन्द्र अग्रवाल ठुल्ठुला कुरा गर्थे, तिनी पनि कराबजाब भएको अवस्था थियो। मैले भन्न खोजेको के भने सत्ताको करिडरमा सत्ताका मान्छेहरूले पुलपुल्याएर पालेको र सेटिङ गर्न सक्ने, हुँदाहुँदा एजेन्डा सेटिङसम्म गर्न सक्ने हैसियतमा यिनी पुगे। र अब त्यहाँ
जस्तै मेरो प्रश्न चाहिँ कहाँ भने जस्तो तपाईँले कति राम्रो कुराहरू खोलिदिनु भयो, मैले जिन्दगी नसुनेका कुराहरू दीपक भट्टको बुवाको समेत इतिहास खोलिदिनु भयो, एकदमै राम्रो। पछि अरू केही त बाँकी छैन नि?
छ, अलिकति मलाई भन्न दिन्न हो। त्यो भएपछि यिनले हतियारको डिल गर्दा तपाईँलाई पनि 5 करोड जति दिन्छु, अब त्यतिखेर फलानालाई यति दिन्छु भने, अनि मैले चाहिँ त्यो रेकर्ड पनि गरेर राखेको थिएँ। अनि गेट आउट फ्रम here भनेर हप्काएर पठाइदिएँ। यसले त्यो मैले आफ्नो तरिकाले बुझ्दा इन्टरनेटमै सूचना थियो, 300-400 डलरमा पाइने हतियारलाई झन्डै $300 बढाएर अरबौँ अरब राज्यलाई घाटा लगाउने गरी यिनले चाहिँ कमिसन खान खोजिरहेको थिए। त्यो कुरा मैले हुन दिइनँ। त्यसकारण मलाई फेरि अब त्यो प्रशासन विभागबाट सरुवा गरेर अन्त्य लगियो भनेर पनि राजेन्द्र सिंह भण्डारीले भन्नुभएको छ। अब मसँग दोस्रोचोटिको भेट उनको लागि पहिलोचोटि, मेरो लागि दोस्रोचोटि तपाईँहरूकै मिडियाको कारण भयो। मैले बोल्दै आएको छु मिडियामा, दीपक भट्ट जस्तो बिचौलियाको चङ्गुलमा राज्य फस्नु हुँदैन, यो गलत हुन्छ भनेर मैले बोलेपछि कसैले उनलाई भिडियो देखायो अनि उनले मलाई एक दिन फोन गरे, तपाईँसँग भेट्नुपर्ने हो, म दीपक भट्ट भन्नुभयो। मैले चाहिँ सोचेँ दीपक प्रकाश भट्ट भन्ने एकजना द्वन्द्वविद हुनुहुन्छ, उहाँ एमालेको सांसद पनि हो। ए तपाईँ दीपक प्रकाश भट्टजी हो भने अब स्वर त चिनिएन। होइन नि होइन, तपाईँले भनेको दीपक प्रकाश भट्टजी बौद्धिक व्यक्ति हो, म चाहिँ व्यापार गर्छु यताउता, तपाईँले के के बोल्नु भएछ अलिकति तपाईँलाई तथ्य बुझाइदिन्छु, तपाईँलाई बोल्न सजिलो होला, कहाँ भेट्ने भन्नुभयो। ठिकै छ, भेटाउन मलाई पनि जिज्ञासा भयो, म दीपक भट्ट हो भन्नुभयो। एक ठाउँमा भेट भयो।
ए
अनि उनले आधा घन्टा बोले, मैले पनि आधा घन्टा बोलेपछि उनले के भने भने तपाईँलाई राज्य प्रशासनको यति मसिनो ज्ञान रहेछ, तपाईँ इमान्दार पनि हुनुहुँदो रहेछ, सज्जन हुनुहुँदो रहेछ, तपाईँले मौका पाउनु भएन, तपाईँ मसँग सङ्गत गर्नुहोस्, मेरो बारेमा नकारात्मक नबोल्नुहोस्, तपाईँलाई म अर्थमन्त्री पनि बनाइदिन सक्छु भविष्यमा भने कि यही शब्द हो। ल
त्यो जनार्दनलाई त्यति बेला त्यो तार काटेको विषय पनि त यिनीहरूकै ग्याङले गरेको भन्ने कुरा त आयो त
गरेको होइन, करका दर उनले हेरफेर गर्थे उनको
होइन। जनार्दन शर्मा नै गृहमन्त्री हुँदाखेरि अर्थमन्त्री होइन, जनार्दन शर्मा नै अर्थमन्त्री हुँदाखेरि यो तपाईँको अहिलेको नेप्से जस्तै अर्को एउटा सेयर बजार पनि ल्याउने भन्ने जुन निर्णय गर्नको लागि सरकारले निर्णय गरेको थियो, त्यो चाहिँ यिनीहरूकै दबाबमा होइन, यही केही सीमित टाइकुनहरूको दबाबमा भन्ने कुरा पनि त्यो शिलापत्रको त्यो लामो आलेखमा छ क्या।
हो त्यो छ, म त्यसलाई पनि पढ्छु। अब दीपक भट्ट भन्ने मान्छे चाहिँ यति चलाख यति चतुर हुन् कि अब मैले त्यसपछि अब जस्तो दीपक भट्टको पहुँच कहाँ थिएन, कुन पार्टीसँग थिएन, तपाईँको राजादेखि रङ्कसम्म भन्छ नि, दरबारदेखि घरबारसम्म सबैतिर उनले पहुँच पुर्याउने, सबैलाई मिलाउन सक्ने। अब हामी जस्ता मान्छेलाई ध्यान दिन सक्ने भनेपछि मिडियामा मलाई बर्बाद पार्छ कि या धेरै बोल्छ यसले भन्ने कन्सियस हुन सक्ने भनेपछि त मान्छे बाठै हुन् नि त। त्यसपछि उनको सबभन्दा आत्मीय सम्बन्ध भनेको चाहिँ वामदेव गौतमजीसँग थियो पहिला। पछि अब उनले सबैसँग सम्बन्ध बनाए, आर्जु म्याडम पैसाको लोभी उहाँसँग पनि बनाए। मलाई लाग्छ रवि लामिछानेजीहरूसँग पनि उनको नराम्रो सम्बन्ध छैन, राम्रै छ, सबैसँग छ उनको।
त्यही त, अब ठ्याक्कै प्रश्न चाहिँ मेरो यहाँ के भन्नु
अब तपाईँले साहिल अग्रवाल र उसको कुरा गर्नुभयो नि, सुलभ अग्रवाल, साहिल अग्रवाल, यो शङ्कर ग्रुप, हिल्टन होटलवाला ग्रुप, यो सबै के हो भने यिनीहरू राज्य सत्तामा उपल्लो दर्जाको पहुँच छ। नेपालमा दुईवटा फरक धारका धन्दा सेठहरूको इतिहासदेखि अहिलेसम्म प्यारल स्टेट कसले गर्ने कसले बनाउने भनेर टक्कर छ।
होइन, सुन्नु न, एउटा तथ्य होइन, यही सुन्नु,
सुन्नु, एउटा गुट सरकारको नजिक पुग्छ, अर्को अपोजिसनमा जान्छ।
एउटा तपाईँलाई तथ्य यहाँ के दिन्छु भने त्यही जगदम्बा ग्रुपले नै कति 2 खर्ब कि कति र उनीहरूले मात्रै चलाएको रहेछ क्या ऋण, बैङ्कबाट ऋण तपाईँको 2 खर्ब त उनीहरूले नै चलाएको रहेछ।
हो, बैङ्कलाई टाट पल्टाइदिन सक्छन्।
राज्यको
10वटा घरानाले चाह्यो भने
बजेट कति 15 खर्ब, 17-18 खर्बको बजेट बनाउँछ, जहिले पनि डेफिसिट हुने हो। त्यही 14-15 खर्बमा तपाईँको हो, त्यो 14-15 खर्बमा 2 खर्ब त उहाँहरूको के भन्छ ऋण छ।
त्यति हुँदा पनि ब्याङ्कसँग तरलता हेर्नु त कति धेरै छ, जबकि राज्यसँग चालु खातामा 8 महिनाको आयात धान्न सक्ने विदेशी मुद्रा छैन, जति हावा गफ खोके पनि। अनि रेमिटेन्स घटेको घटेछ, अरब दुबई कतार अमेरिका युरोपमा रेमिटेन्स गएर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्नुपर्छ, गरिबी बढेको छ, महँगीले आकाश छोएको छ, जनता बौलाउने अवस्थामा पुगिसक्यो।
होइन एउटै ग्रुपले राज्यको तपाईँको अर्थतन्त्रको त्यति ठुलो अमाउन्टको पैसा चलाउँछ भने तपाईँ हामी भोका नाङ्गा नभएर के हुन्छौँ त भने क्या सर?
होइन, खोलेर भनिदिउँ न, खोलेर ल अझ तपाईँको
प्रश्न क्या सुन्नु, राज्यले यसमा अङ्कुश लाउनुपर्छ क्या सर। पहिला एकचोटि तपाईँको अमेरिकामा पनि तपाईँको एकजना ठुलो तपाईँको ओइल टाइकुन थियो क्या, उनले के गर्यो भने राज्यको भन्दा समानान्तर इकोनोमी उनको भयो, राज्यको भन्दा समानान्तर इनर्जी के भन्छ ऊ भयो, एक्जन मोबिलले जस्तो लाग्छ मलाई। पछि त्यो एक्जन मोबिललाई टुक्र्याइयो, किनभने तिमीले राज्यको भन्दा समानान्तर तिम्रो अर्थतन्त्र भयो, यसले हामीलाई घाटा लाग्छ भनेर उनलाई चाहिँ त्यो पार्ट पार्ट गरेर बिजनेस गर्नको लागि भनियो। अब यिनीहरूले यसरी समानान्तर इकोनोमी चलाए पछाडि त राज्य कमजोर भएको छ। अनि अब अर्थमन्त्रीको काम के हुनुपर्थ्यो? राजस्व अनुसन्धान हुनुपर्थ्यो। राजस्व अनुसन्धान विभाग तपाईँको खारेज गरेको छ।
गरेको छ
अनि यसरी तपाईँको फेरि यहाँ यत्रो लोन लिएका मान्छेहरूलाई कराप झ्याप पारेको छ, कतै यो लोन नतिर्ने चर्केल त होइन। मैले भन्नु खोजेको हिजो सुदन गुरुङ र दीपक भट्ट अनि साहिल अग्रवालहरू एउटै हेलिकप्टरमा चढेर घुम्न जाने मान्छेहरू आज यिनीहरू भकाभक पक्राउ पर्ने कि त यहाँ नयाँ बिचौलियाको उदय भएको हुनु पर्यो कि पुराना बिचौलियाहरूलाई सकाउनु, नत्र केपी ओलीको सरकार, प्रचण्डको सरकार ढालेर केपी ओली र तपाईँको उसको सरकार बनाउने नै यिनीहरू मान्छे भनिसके पछाडि यही ग्रुप हो भनिसके पछाडि अनि यो ग्रुप अहिले कराप झ्याप पऱ्यो भन्दाखेरि मलाई चाहिँ यहाँ कता कता रहस्य लागिरहेछ क्या सर, शङ्का लागिरहेछ।
जाने
मेरो मनको डाउट पुरा के भन्छ त्यो नहोस् होइन, कुरै त्यस्तो नहोस्, तर यहाँ डाउट चाहिँ एकदमै धेरै आइरहेछ कि।
होइन, तपाईँले एकदम ठिक भन्नुभयो। जस्तो प्यारल स्टेटको अभ्यास गरेर राज्यभन्दा पनि दर हो, जस्तो चाइनामा चाइना पेट्रोम्याक्सको सम्पत्ति भनेको होल एउटा नेसनको भन्दा बढी छ। कतिपय देश हाम्रो इकोनोमीभन्दा ठुलो उनीहरूको एउटा कर्पोरेट कम्पनी जो सरकारी नियन्त्रणमा छ उनीहरूको हुन्छ। त्यो देशमा पनि ज्याकमा, अलिबाबा कम्पनीको मालिक ज्याकमाले नवउदारवादी अर्थतन्त्रको अभ्यास गरेर चाइनाको राष्ट्रिय पुँजीलाई नै कमजोर बनाउने अवस्थामा 45 दिन उनलाई गायब गरेर पछि सरकारी शर्तमा न्युरीमुन्टी नगराएर छोडियो र अहिले उनी चुपचाप छन्। एउटा कुरो खोर्दोवस्कीको कहानी त्यही हो। रसियाको सबभन्दा ठुलो तेल टाइकुन जसले कुनै समय मिखाइल गोर्बाचोभ र बोरिस येल्सिन कहाँ बसेर भ्लादिमिर पुटिनलाई अपमानित गर्थ्यो। रुसको खर्बपति जसलाई पुटिनले कारवाही नगरेको भए दुईवटा कुरा हुन्थ्यो, रसिया आर्थिक रूपमा तबाह हुन्थ्यो तेल टाइकुनको कारण, र अर्को कुरो रसिया अहिले यति बलियो पनि हुँदैन थियो। भन्नाले उनी संसारको सबभन्दा ठुलो अहिले मतलब एलन मस्क पनि टपेर संसारको सबभन्दा धनी हुन सक्थे, तर त्यो मूल्य रसियाले चुकाउनु पर्थ्यो, रसिया गरिब हुन्थ्यो र त्यसपछि रसियाको अर्थतन्त्र तहस नहस हुन सक्थ्यो। अब भारत अहिले यही विडम्बना भोग्दैछ। जस्तो हिजो अब राहुल गान्धीकै आरोपमा विश्वास गर्ने हो भने बीजेपीको फाइनेन्सियल स्ट्रक्चर तयार गर्ने, त्यसो त हिजो अम्बानीलाई पनि भन्थे, गौतम अडानी जो 70को दशकमा खटरो बाइक लिएर 3 ठाउँमा स्टार्ट बन्द हुने बाइक लिएर हिँड्थे, आज उनी खरबपति छन् र अमेरिकामा उनलाई फाइनेन्सियल क्राइमको मुद्दा छ, जुनसुकै समय उनलाई रेड कर्नर लगाएर अमेरिकाले गिरफ्तार गर्न सक्छ भन्ने बित्तिकै यहाँनिर के छ भने तपाईँले ठिक भन्नुभयो, देशमा अहिले केही गर्नु पर्दैन, अहिले खरबौँ रुपियाँ बाहिरिसकेका छ। पहिलो कुरो हामी टाट पल्टिने क्रम छ। हस्पिटालिटी, एजुकेसन, हेल्थ, हाइड्रो र रियल इस्टेट, त्यसपछि सेयरमा कसको लगानी छ? 10वटा परिवार घराना जसको द्वैत नागरिकता भएको कुरो लगभग ओपन सेक्रेट हो। भोलि चौधरी यो देशबाट बाहिर गयो भने पनि उनलाई आपत्ति छैन, सारा प्राय सम्पत्ति उनले बाहिर लगिसके। चौधरी अझ खेतान त बरु देशलाई माया गर्छ, बनवारीलाल मित्तल र खेतान,
खेतानले बरु लगिसक्यो भन्नु, चौधरी त अरू देशको नागरिकता नलिकन यही देशमा बसिरहेछन् नि, चौधरीलाई त्यसो नभनौँ, उनले अरू देशमा व्यापार त गरेका छन् तर उनले अरू देशको नागरिकता ल्याएको छैनन्।
सुन्नु न, म होइन त्यो पछि खोल्दै जाला, पछि थाहा पाउनुहुन्छ तपाईँले, लिए कि लिएनन् भन्ने कुरो पछि आउँछ क्या, यिनीहरूको भरोसा नगर्नुहोस्। चौधरी खेतान, म फेरि उसलाई भन्दिनँ, गोल्छा र बनवारीलाल मित्तल अपवाद हुन्, उनीहरू ठिकै छन्, सबै दुधले धोएको त छैन गोल्छा, तर बनवारीलाल मित्तल जो आदर्श पुँजीपति हुन्, उनी टाट पल्टिएर जाने, उनको श्री एयरलाइन्स डुब्दैछ होइन। अनि त्यसपछि तपाईँको शङ्कर ग्रुप, अनि त्यसपछि तपाईँको गोल्यान हो, यो लगायत 8-10वटा ठुला घरानाहरूले नेपालको ब्याङ्क रातारात टाट पल्टाइदिन सक्छन्, नेपाललाई तबाह गर्न सक्छन् आर्थिक रूपमा। खरबौँ खरब रुपियाँ यिनीहरूले लोन लिएका छन्। हेर्दा यिनीहरूले आफूले उद्योग गरेर धन्दा गरेर धेरै पैसा कमाए जस्तो नेपालको हाम्रो सर्वसाधारणको निक्षेप लुटेर यिनीहरू अरब खरबपति भएका छन्। सरकार फेरि अविवेकी छ, 10 वर्षदेखि नचलेको खाताको पैसा तानेर सहकारी पीडितको पैसा तिर्न खोजिरहेछ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, जति गफ हाने पनि कुरा के हो भने
होइन, मेरो प्रश्नको उत्तर आएन कि। मेरो प्रश्न के हो भने पुराना अब यी धन्दा सेटहरू अथवा भनौँ के भनौँ, यी पुराना डिजाइनरहरूको चाहिँ पतन भएको हो कि होइन, यहाँभित्र कुनै अर्को रहस्य छ, कुनै अर्को चाहिँ स्ट्राटेजी छ कि त नयाँ चाहिँ डिजाइनरहरूको उदय हुँदैछ कि
होइन, राजनीतिमा जस्तै हो। अब तपाईँलाई भन्छु, राजनीतिमा के हुन्थ्यो म तपाईँलाई भन्छु।
जस्तो राजनीति
हुन त पञ्चायत अन्त्यपछि पञ्चायतका सबै अवशेष सिद्धिएनन्, पञ्चायती नेता सिद्धिएनन् भन्न सकिएला, तर पञ्चायतको नेताको ठाउँमा भोका उडुसको रूपमा रहेका काङ्ग्रेसहरूले चुसे, काङ्ग्रेसको ठाउँमा एमाले आयो, एमालेको ठाउँमा पछि माओवादी आयो, अब रासपा आयो। जसरी तपाईँ बारम्बार भन्नुहुन्छ बोतल उही के अरे रक्सी उही बोतल मात्रै फेरिया भन्नुहुन्छ नि, संस्कार प्रवृत्ति उही हो। जसरी नयाँ नयाँ अनुहार राज्यमा लुट्न गएका छन् नि, ती सँगसँगै बिचौलिया पनि नयाँ नयाँ छिरेका छन्। कोही कोही चतुर बिचौलियाहरूले मात्रै आफूलाई सिस्टम चेन्ज भए पनि जोगाइराख्छन्। जस्तो चौधरीहरू जो गिए, जुन सिस्टम आए पनि उनीहरूलाई खासै असर परेन, अब के कसो होला। त्यसकारण प्रवृत्ति बिचौलिया, प्रवृत्ति धन्दासेठ, प्रवृत्ति ठगी, प्रवृत्ति नवउदारवादी, प्रवृत्ति कर्पोरेट लुट, प्रवृत्ति एक्सटोर्सन, करप्सन, यो रोकिनेवाला हत्तपत्त छैन। कि चाइनाको जस्तो सिस्टम हुनु पर्यो, वान पार्टी सिस्टम छ त्यहाँ, करप्सन एकदमै कन्ट्रोल छ, म्यानेजमेन्ट राम्रो छ, इमान्दारिता छ। जब यो त के भने काले गए गोरे आउँछ, गोरे गए काले आउँछ, हिजो रामेको पालो थियो आज च्यामेको पालो छ भने जस्तो हो। त्यसकारण प्रवृत्ति उही छ। अब दीपक भट्टको ठाउँमा अर्को कुनै भट्ट आउला, भट्टाचार्य आउला, त्यो बेग्लै कुरा हो। तर जबसम्म बिचौलिया प्रवृत्तिलाई नै निमिट्यान्न पारिँदैन, जबसम्म राज्यको रूपान्तरण र शुद्धिकरण हुँदैन, तबसम्म यस्ता हवाई गफ गरेर केही पनि हुँदैन। एउटा व्यक्ति पाँचवटा व्यक्ति थुन्दैमा चकाचौध गर्दैमा आज तपाईँ थुन्नुहुन्छ, ऊ शङ्कर अग्रवाल छोडिए, सुलभ पुगे, अब भोलि सुलभलाई पनि छोडिदिएला कुनै उसबाट भनेपछि अब यो के हो त?
छवि
गरे काम नराम्रो होइन, ठिक छ, यो ग्रुपलाई कन्ट्रोल गर्नुपर्छ, यिनीहरूलाई कानुनी कारवाही हुनुपर्छ, यिनीहरूको सम्पत्ति शुद्धिकरण गरिनुपर्छ। तर राज्य रूपान्तरणको दिशामा अब मालपानीमाथि पनि अनुसन्धान होला भने हुँदैन। अब अरूलाई पक्राउ गरिरहेका छन्, टोले गुन्डा आदि इत्यादिलाई जीवी राईलाई खोज्दैनन् भन्ने बित्तिकै यहाँबाट बुझिन्छ। र अन्तिम अन्तिम पनि भयो होला। जीवी राईको अवस्था चाहिँ तपाईँले एकदम ठिक भन्नुभयो है, सार्वजनिक गर्नै पर्छ। अब जीवी राईको विषयमा सरकार बोल्नुपर्छ, गृहमन्त्री बोल्नुपर्छ, कहाँ छन् उनलाई खोजेर ल्याउने दायित्व, र कि त पुकार बमलाई कारवाही गर्नुपर्छ, कि त पुकार बमले त्यो जीवित नरहेको भन्ने आशयको अभिव्यक्ति दिए बापत त्यो पुष्टि गर्नुपर्छ। होइन भने यो के छलखेल हो?
ल हस्, thank you very much.
Thank you so much.